हेलो स्टुडेन्ट्स, आजको क्लासमा हामी पढ्छौँ chemical properties of diethyl ether. Diethyl इथरमा chemical properties यसले कस्तो कस्तो देखाउँछ, लाइटसँग रियाक्सन हुँदाखेरि के के देखाउँछ भन्ने कुरालाई आज एकदमै राम्रोसँग हामी डिस्कसन गर्छौँ। ओके, लास्टको भिडियोजहरूमा केही बुझ्नु भएको छैन भने प्लिज कमेन्ट गर्नु चाहिँ नबिर्सिनुहोस्। मैले फोन नम्बर पनि प्रोभाइड गरिदिएको छु, त्यो फोन नम्बरबाट मलाई सिधै फोन गर्न पनि सक्नुहुन्छ तपाईँहरूले। ओके, ल, without wasting time let's start our topic, that is chemical properties of diethyl ether or chemical properties of ether. एउटै कुरा हो हाम्रो। फर्स्टमा हेर्नुहोस् त, फर्स्टमा हामीले के गर्यौँ भने यसमा reaction with cold conc H2SO4 or HCl, यसमा राखेर हामीले के गर्यौँ भने अक्सोनियम सल्ट बनायो हामीले। यो एकदमै इम्पोर्टेन्ट क्वेसन है तपाईँहरूको एक्जामको लागि। What happen when cold conc H2SO4 or HCl react with diethyl ether भनेर क्वेसन सोध्यो भने तपाईँहरूलाई एक्जाममा तपाईँहरूले के गर्नुपर्छ भने there is the formation of oxonium salt. Okay, यसमा हामीले कोल्ड कन्डिसन राख्छौँ, यसमा कोल्ड कन्डिसन राख्छौँ। यति चाहिँ ख्याल गर्नु होला तपाईँहरूले। हेर्नुहोस् त, CH3 CH2 CH3 2 CH3 concentrate H2SO4 छ। एकदमै सजिलो छ, गाह्रो नमान्नु होला। हेर्नुहोस् त, डाइथाइल इथर नै राख्नुहोस् पहिला, त्यसपछि हाइड्रोजन जोड दिनुहोस्, यो हाइड्रोजनलाई जोड दिनुहोस् यसमा। हेर्नुहोस् त, हाइड्रोजन जोड दिनुहोस् अनि त्यसपछि हेर्नुहोस् त हाम्रो एसिड जुन पार्ट छ नि HSO4-, हेर्नुहोस् त HSO4- आयो, त्यसपछि यहाँ प्लस आयो, भनेपछि यो minus part and this is the plus part. यसमा हाइड्रोजन आउने बित्तिकै यसमा लोन पेयर अफ इलेक्ट्रोन आइहाल्छ है। त्यसलाई हामीले के भन्छौँ, डाइथाइल अक्सोनियम हाइड्रोजन सल्फेट भन्छौँ हामीले। त्यस्तै क्लोरिनको केसमा हेर्नुहोस् त, क्लोरिनको केसमा एउटा हाइड्रोजन त डाइथाइल इथरले लिगिहाल्छ, डाइथाइल अक्सोनियम क्लोराइड बनाउँछ। क्लोरिन चाहिँ हाम्रो के हुन्छ भने पछाडि गएर बस्छ। हेर्नुहोस् है, Cl- र यो हाइड्रोजन चाहिँ हाम्रो के छ, हाम्रो हाइड्रोजन यहाँ अलरेडी छ, कोल्ड कन्डिसनमा छ। त्यस्तै रियाक्सन विथ एयर, एयरसँग रियाक्सन्स गरेपछि के बनाउँछ त यसले भन्ने कुरालाई हामी डिस्कसन गरौँ। एकदम इम्पोर्टेन्ट छ है। फर्स्टको एकदमै इम्पोर्टेन्ट छ। फर्स्टलाई तपाईँहरूलाई एक्जामको लागि एकदम राम्रोसँग प्रिपेयर गर्नुहोस्। मैले भनिसकेँ टेक्निक कुनलाई कता हटाउने भनेर, होइन। रियाक्सन विथ एयर, एयरसँग रियाक्सन्स गरेर यसले के बनाउँछ भने एक्सप्लोसिभ सब्सटान्सेस बनाउँछ, जसलाई हामीले के भन्छौँ भने डाइथाइल इथर पेरोक्साइड बनाउँछ यसले है। पेरोक्साइड के हुन्छ भने एयरसँग रियाक्सन गर्ने बित्तिकै, हिट गर्ने बित्तिकै यसलाई के हुन्छ भने यो एकदमै एक्सप्लोसिभ नेचरको देखिन्छ। त्यसैले हामीले जनरली यसलाई एयरमा यतिकै राख्न चाहिँ मिल्दैन है। त्यसैले हामीले एउटा प्रिकसनको रूपमा हामीले यसलाई युज गरिरहेको हुन्छौँ। नम्बर सेकेन्डको रियाक्सनमा हेर्नुहोस् त, CH2 CH3 CH2O CH2 CH3 मा हामीले एयर राख्यौँ, O2 राख्यौँ भने हाम्रो के फर्मेसन हुन्छ भने योसँग एउटा हाइड्रोजन अलरेडी छ, तल हाइड्रोजन छ, माथि दुईटा अक्सिजन चाहिँ के भयो भने OOH चाहिँ यतापट्टि जोड्न आयो। र यो यसलाई मैले यसरी लेखेँ भने हेर्नुहोस् त, CH यसरी लेखेँ भने यो हाइड्रोजन त तल जस्तोको त्यस्तै छ, तर माथि के भयो भने यो हाइड्रोजनसँग दुईटा अक्सिजन जोडिन आयो यसमा। ठिक छ, बुझ्नु भएको छ नि यहाँसम्म। यसलाई हामीले के भन्छौँ भने डाइथाइल इथर पेरोक्साइड भन्छौँ हामीले यसलाई। ठिक छ, ओके। नम्बर थर्डमा छ हाम्रो reactions with PCl5। What happen when diethyl ether reacts with PCl5? हामीले यसमा डाइथाइल इथर मात्र होइन, अरू इथर पनि लिन सक्छौँ हामीले है। ठिक छ, त्यसपछि हामीले यसमा के भन्छ भने यो त एकदमै सजिलो भइहाल्यो। हाम्रो PCl5 मा यसले क्लोरिनेसन गर्छ भनेपछि क्लोरोइथेनको फर्मेसन गर्छ। यो पार्टले के गर्छ, क्लोरिन लिन्छ, अर्को पार्टले पनि हाम्रो के गर्छ, क्लोरिन नै लिन्छ। त्यसपछि हाम्रो के फर्मेसन हुन्छ भने क्लोरोइथेन, 2 मलिकुल्स अफ क्लोरोइथेनको हाम्रो फर्मेसन हुन्छ यसमा। ठिक छ, क्लियर हुनुहुन्छ यसमा? ओके, नम्बर नेक्स्टमा जाउँ हामी हेलोजन एसिडसँग रियाक्सन्स गरेपछि के भन्छ त हेर्नुहोस्। नर्मल कन्डिसन्समा हाम्रो के छ भने ether on reactions with halogen acid it produces alcohol and haloalkanes. Haloalkanes को प्रोडक्सन हुन्छ यसमा, अल्काइल हेलाइड्सको प्रोडक्सन हुन्छ। जस्तै CH3 CH2O CH2 CH3, एउटा पार्टले के गर्छ भने हाइड्रोजन लिन्छ होइन, एउटा पार्टले हाइड्रोजन लिन्छ, हाम्रो के बनाउँछ, OH बनाउँछ। हेर्नुहोस् त, यो पार्टले, यति पार्टले हाम्रो के भयो भने यति पार्टलाई मैले हाइड्रोजन दिएँ भने यसले के गर्छ भने अल्कोहल फर्मेसन गर्ने भयो। अनि यति पार्टलाई मैले ब्रोमिन दिएँ भने यसले के फर्मेसन गर्ने भयो, यसले फर्मेसन गर्ने भयो हाम्रो अल्काइल हेलाइड्सको फर्मेसन गर्ने भयो हामीले। ठिक छ, बुझ्नु भएको छ यहाँसम्म? एकदमै सजिलो छ। तर एक्सिस अफ हेलोजिन हामीले युज गर्यो भने के फर्मेसन हुन्छ यसमा? एक्सिस अफ हेलोजिन हामीले युज गर्ने बित्तिकै acid, halogen acid gives an only alkyl halides. यसमा हाम्रो के फर्मेसन हुँदैन भने यसमा हाम्रो अल्कोहलको फर्मेसन हुँदैन है। हेर्नुहोस् त एकचोटि, ROR मा हामीले 2HX राख्यौँ भने यसमा के फर्मेसन हुन्छ?
Only alkyl halides is formed. Okay, there is excess of halogen acids. Halogen acid को excess conditions हामीले युज गर्यो भने यसमा हाम्रो के फर्मेसन हुन्छ भने there is only production of alkyl halides. यसलाई हामीले के भन्छौँ? अल्काइल हेलाइड भन्छौँ। ठिक छ, this is called the alkyl halides. And यसमा हामीले एक्जाम्पलको लागि पनि हेर्न सक्छौँ CH3 CH2O CH2 CH3 plus 2HBr मा राख्यो भने हाम्रो के फर्मेसन हुन्छ भने ब्रोमोइथेनको फर्मेसन हुन्छ यसमा। ठिक छ, अब एनिसोलमा हामीले नर्मल कन्डिसनमा HI मा राख्यो भने हाम्रो के भन्छ भने फिनोलको फर्मेसन हुन्छ यसमा। क्लियर? यहाँसम्म क्लियर हुनुहुन्छ? केही नबुझ्नु भएको छ भने, बुझ्नु भएको छैन भने कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोस् है। यदि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् ताकि यस्तै यस्तै भिडियोजहरू तपाईँको फर्दर लेक्चर, फर्दर क्लासेसहरूमा आइरहेको हुन्छ, तपाईँहरूको लागि धेरै नै हेल्पफुल हुनेवाला छ। ओके, त्यसपछि रियाक्सन विथ क्लोरिन, क्लोरिनसँग रियाक्सन्स गर्यो भने के फर्मेसन हुन्छ त्यसमा हेर्नुहोस् त, अल्फा अल्फा डाइक्लोरो डाइथाइल इथरको फर्मेसन हुन्छ। के को प्रेजेन्समा भने एब्सेन्स अफ लाइट भयो भने यो फर्मेसन हुन्छ, एब्सेन्स भयो भने है, लाइटको एब्सेन्स भयो भने, यदि लाइटको प्रेजेन्स भयो भने प्रेजेन्स अफ लाइट, लाइटको प्रेजेन्समा छ भने यसले के फर्मेसन गर्छ भने हेर्नुहोस् त, यसले फर्मेसन गर्छ पर क्लोरो डाइथाइल इथरको फर्मेसन गर्छ यसले। कसरी याद गर्ने हेर्नुहोस् त, diethyl ether having alpha alpha carbon, हामीले के छ भने कुनै पनि फङ्सनल ग्रुपसँग जोडिएको कार्बनलाई हामीले के भन्छौँ? अल्फा कार्बन भन्छौँ। तर इथरमा के हुन्छ भने दुईटा अल्फा स्केलेटन हुन्छ, अल्फा कार्बन स्केलेटन दुईटा साइडमा हुन्छ, किनकि अक्सिजनसँग दुईटै साइडमा हाम्रो कुन ग्रुप जोडिएको हुन्छ? मिथाइल ग्रुप अथवा इथाइल ग्रुप, प्रोपाइल ग्रुप, जुनसुकै ग्रुप पनि फेनाइल ग्रुप्सहरू हाम्रो जोडिएको हुन्छ। त्यसैले हेर्नुहोस् त, यो ग्रुप भनेको अल्फा ग्रुप हो, अल्फा हो, यो भनेको पनि हाम्रो अल्फा हो। हामीले के गर्यो भने अल्फा अल्फा दुईटा छ, त्यसैले हामीले के भन्यो यसलाई alpha alpha diethyl ether having alpha carbon ले क्लोरिनसँग एब्सेन्स अफ लाइटमा रियाक्सन्स गर्यो भने यसले के बनाउने भयो भने alpha chloro diethyl ether formation गर्ने भयो यसले। र फेरि पनि हामीले एब्सेन्स अफ लाइटमा राख्यौँ भने यसले के बनाउँछ भने अल्फा अल्फा डाइक्लोरो डाइथाइल इथरको फर्मेसन गर्छ यसले। भनेको मतलब यसमा दुईटा हाइड्रोजन थियो भने यसमा एउटा हाइड्रोजन छ, एउटा क्लोरिन छ। हेर्नुहोस् है, मैले यसलाई रेड कलरबाट हाइलाइट गर्न कोसिस गर्छु। हेर्नुहोस् त, क्लोरिन छ, क्लोरिन छ, एउटा हाइड्रोजन, एउटा हाइड्रोजन छ। हाम्रो के भयो भने फाइनली अर्को स्टेजमा आउँदाखेरि दुईटा स्टेप पछि हाम्रो के आउने भयो भने क्लोरिन दुईटा साइडमा जोडिन आउने भयो यसमा चाहिँ। क्लियर हुनुहुन्छ यहाँसम्म? ओके, त्यसपछि अर्को स्टेप हेर्नुहोस् त, डाइथाइल इथरलाई हामीले 10 Cl2 मा राख्यो र लाइटमा राख्यो भने यसले के फर्मेसन गराउँछ भने पर क्लोरो डाइथाइल इथरको फर्मेसन गर्छ यसले। कसरी हेर्नुहोस् त, CCl3। अब हेर्नुहोस् है, सबै हाइड्रोजनलाई रिमुभ गरिदिनुहोस्, सबैलाई रिमुभ गरिदिनुहोस् है, सबै हाइड्रोजन हटाउनुहोस् है, सबै हाइड्रोजनलाई हटाउनुहोस् यसमा, सबै हाइड्रोजनलाई हटाएर क्लोरिन एड गर्नुहोस्, यसमा एड गर्नुहोस्। हेर्नुहोस् है, सबै हाइड्रोजन हटाउनुहोस्, सबै हाइड्रोजन हटाएर के गर्नुहोस्, क्लोरिन सबै हाइड्रोजनको ठाउँमा एड गरिदिनुहोस्। यसमा हेर्नुहोस् Cl3 तिनवटा छ, Cl2 दुईटा छ, अक्सिजन Cl2 Cl3 10 HCl हाम्रो निस्किन्छ, जसलाई हामीले के भन्छौँ भने पर क्लोरो डाइथाइल इथर भन्छौँ यसलाई। ठिक छ, क्लियर हुनुहुन्छ यहाँसम्म? यदि बुझ्नु भएको छैन भने कमेन्टमा लेख्नुहोस्, सर मैले बुझिनँ भनेर। फोन नम्बर पनि राखिदिएको छु, त्यो फोन नम्बरबाट तपाईँहरूले मसँग क्वेसन एन्सर डिस्कसन गर्न पनि सक्नुहुन्छ। ओके, फेरि पनि म एकचोटि रिपिट गरेर भनिदिन्छु तपाईँहरूलाई। रियाक्सन्स हाम्रो केमिकल प्रपर्टी अफ डाइथाइल इथरमा फर्स्ट अफ अल यदि कङ्क H2SO4 र HCl concentrate HCl सँग रियाक्सन्स हुने कन्डिसन हाम्रो के हो भने कोल्ड कन्डिसन चाहिन्छ। हामीले कोल्ड कन्डिसनमा राख्ने बित्तिकै यसले के गर्छ भने अक्सोनियम सल्टको फर्मेसन गर्छ, जसमा हाम्रो के छ भने हाइड्रोजन यहाँ जोडिन आउँछ र H2SO4 के हुन्छ, एउटा सल्टको फर्मेसन हुन्छ। यति कुरा बुझ्नुहोस् कि सल्टको फर्मेसन प्लस र माइनस बनिरहेछ भने obviously there is the formation of salt है। त्यसपछि डाइथाइल अक्सोनियम सल्ट फर्मेसन हुन्छ कोल्ड कन्डिसनमा, डाइथाइल अक्सोनियम क्लोराइड फर्मेसन हुन्छ। यदि हामीले HCl use गर्यो भने, डाइथाइल इथरसँग HCl use गर्यो भने, कन्सन्ट्रेट HCl use गर्यो भने, यदि हामीले एयरमा राख्यो भने यो रियाक्सन पनि इम्पोर्टेन्ट छ है, त्यो सँगसँगै यो रियाक्सन पनि इम्पोर्टेन्ट छ हाम्रो है। यो रियाक्सन्सहरूलाई राम्रोसँग बुझ्नु होला, राम्रोसँग याद गर्नु होला ताकि इक्जाममा तपाईँहरूलाई गाह्रो नहोस्। सजिलै छ, त्यति गाह्रो छैन। यसमा हेर्नुहोस् त, यसमा हाम्रो डाइथाइल इथर छ, डाइथाइल इथरमा अक्सिजन राख्यो भने यो कार्बनको जुन माथि छ अथवा तल राख्नुहोस्, तपाईँहरूले जुनसुकै साइडमा राख्नुहोस्, केही पनि फरक पर्दैन, तर राख्न चाहिँ राख्नुहोस् है।
OOH, किनकि हामीले दुईटा अक्सिजन युज गरिरहेको छौँ, टु मलिकुल्स अफ अक्सिजन। हामीले एयरसँग रियाक्सन गर्ने बित्तिकै, एयर भन्ने हामीले रियाक्सन गर्ने बित्तिकै हामीले के राख्छौँ भने अक्सिजन नै राख्छौँ। त्यसैले हामीले के गर्यौँ भने OOH हामीले यसमा राख्यौँ। अब कसै कसैको दिमागमा आउन सक्छ, सर एयर भन्ने बित्तिकै त कार्बन डाइअक्साइड पनि हुन्छ, नाइट्रोजन पनि हुन्छ। तर जनरल कन्डिसनमा हामीले के गर्छौँ भने अक्सिजनलाई नै एयर सपोज गर्छौँ हामीले, किनकि हामी ब्रिथिङ केबाट गर्छौँ भने अक्सिजनबाटै गर्छौँ हामीले। अमाउन्ट कसको धेरै छ? 20% अक्सिजन धेरै छ, नाइट्रोजन धेरै त छ, तर हामी नाइट्रोजनको कुनै पनि युज गर्दैनौँ। हाम्रो बेसिसमा एक्सप्लोसिभ के को बेसिसमा छ भने अक्सिजनसँग रियाक्सन गर्ने बित्तिकै एक्सप्लोसिभ बन्छ। हेर्नुहोस् त, डाइथाइल इथर पेरोक्साइडसँग रियाक्सन गरेर के पेरोक्साइड, डाइथाइल इथर पेरोक्साइडको फर्मेसन गर्छ यसले। रियाक्सन विथ PCl5सँग सिम्पल छ, क्लोरोइथेन बनाउँछ। त्यसपछि हेलोजन एसिडसँग नर्मली के गर्छ भने यसले अल्कोहल र अल्काइल हेलाइड्सको फर्मेसन गर्छ यसले। एन्ड नेक्स्टमा यदि एक्सिस अफ हामीले एक्सिस अफ हेलोजन युज गर्यो भने यसले अल्काइल हेलाइड मात्र फर्मेसन गरिदिन्छ। यदि एनिसोललाई हामीले फेरि पनि हेलोजन एसिडमा राख्यो भने यसले के गर्छ भने फेनोलको सँगसँगै अल्काइल हेलाइड्सको फर्मेसन यसले गर्छ। नर्मल कन्डिसनमा हामीले यो गर्यौँ। त्यस्तै क्लोरिनमा हामीले के गर्यौँ भने दुईटा कन्डिसन राख्यौँ, लाइटको एब्सेन्समा र लाइटको प्रेजेन्समा। लाइटको एब्सेन्समा के हुन्छ भने अल्फा अल्फा डाइक्लोरो डाइथाइल इथरको फर्मेसन हुन्छ। यदि प्रेजेन्स अफ लाइटमा के छ भने लाइटको प्रेजेन्समा छ भने यसले पर क्लोरो डाइइथाइल इथरको फर्मेसन गर्छ। कसरी मैले भनिसकेको छु अलरेडी, फेरि पनि अगाडि गएर एकचोटि सुन्नुहोस्। यो तपाईँहरूले alpha carbon, beta carbon, gamma carbon, delta carbon कुन कुन हुन्छ भन्ने कुरालाई मैले लास्ट क्लासेसमा एकदमै राम्रोसँग डिस्कस गरिदिइसकेको छु। यदि तपाईँहरूलाई चाहिन्छ भने तपाईँहरूलाई म आई बटनमा राखिदिन्छु या त म डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँहरू त्यहाँबाट गएर त्यसलाई चेक गर्न सक्नुहुन्छ, या त म प्लेलिस्ट इन लास्टमा राखिदिन्छु, यसको भिडियोको लास्टमा राखिदिन्छु, तपाईँहरूले त्यहाँबाट राम्रोसँग चेक गर्न सक्नुहुन्छ कि अल्फा कार्बन बिटा कार्बन कुन हो भनेर। ओके, ल आजको लागि म यति नै गर्छु। नेक्स्ट क्लासमा म नेक्स्ट इन्ट्रेस्टिङ टपिक लिएर, नेक्स्ट इन्ट्रेस्टिङ यसकै रियाक्सन्समा लिएर एनिसोलको टपिकलाई लिएर म डिस्कसन गर्छु र यसको इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन्स के हुन्छ त हेलोजिनेसन हुँदाखेरि हैन, कन्सन्ट्रेट H2SO4सँग रियाक्सन्स गर्दाखेरि हैन, त्यसपछि हाम्रो सल्फोनेसन, ब्रोमिनेसन हैन, नाइट्रेसन गर्दाखेरि के के फर्मेसन हुन्छ भन्ने कुरालाई नेक्स्ट क्लासमा डिस्कसन गर्छौँ। ओके, आजको लागि यति नै। Thank you very much and stay safe.